सुसंस्कार कराटे एकाडेमीको यो मेन डोजोमा मिडिया कन्फरेन्स गरिरहेको छौँ र यो गर्नुको मेन तात्पर्य चाहिँ के भने यो 11 अगस्त न्यू दिल्ली जनकपुरीको हाम्रो सिकोकाई कराटे do इन्डियाको हम्बो डोजो भन्नाले हेड डोजो, हाम्रो हेड अफिस, त्यहाँनिर ब्ल्याक बेल्टको इक्जामिनेसन भएको थियो भने त्यसमा म पनि एउटा पार्टिसिपेट गरेको थिएँ त्यो इक्जामिनेसनमा। र मैले 2015मा ब्ल्याक बेल्ट फोर्थ दानको डिप्लोमा हासिल गरेको थिएँ भने यो 2022मा चाहिँ मैले ब्ल्याक बेल्ट फिफ्थ दानको इक्जामिनेसनमा मैले बसेको थिएँ र त्यसमा सफलतापूर्वक मैले ब्ल्याक बेल्ट फिफ्थ दानको इक्जामिनेसन पास गरे बापत मैले सितोरियो सिकोकाई कराटे do India, जुन चाहिँ यो यसको मेन हेड अफिस चाहिँ जापानमा छ यो सिकोकाई कराटे सितोरियोको, र त्यो एसोसिएसन, त्यो अर्गनाइजेसनबाट मैले फिफ्थ दान प्राप्त गरेको छु भने त्यसरी नै हाम्रो कराटे इन्डिया अर्गनाइजेसन अहिले हाम्रो नेसनल गभर्निङ बडी जुन चाहिँ वर्ल्ड कराटे do फेडरेसनसँग एफिलिएसन भएको अर्गनाइजेसन, त्यो मार्फत पनि ब्ल्याक बेल्ट फिफ्थ दान मलाई अवार्ड गरेको छ। र अर्को कुरो चाहिँ म तपाईँहरूसँग के सेयर गर्न चाहन्छु भने यो चाहिँ तपाईँको एउटा फेडरेसनले, एउटा कराटे अर्गनाइजेसनले, कराटे इन्डिया अर्गनाइजेसनबाट एउटा सिनियर इन्स्ट्रक्टरहरूलाई, सिनियर कोचेसहरूलाई एउटा टाइटल पनि अवार्ड गर्दैछ। यो टाइटल चाहिँ के हो भने जुन चाहिँ मैले पाएको जुन चाहिँ यो वान अफ the अब प्रेस्टिजियस अवार्ड भनौँ है, सिहान। सिहान चाहिँ कसलाई दिइन्छ भने जसले चाहिँ सिनियर मोस्ट इन्स्ट्रक्टरमा गनिन्छ, सिनियर कोचमा गनिन्छ, उनीहरूलाई चाहिँ सिहान भनेर अवार्ड दिइन्छ। जस्तै अब योभन्दा पहिला म सेन्साई थिएँ, सेन्साई मतलब कराटे मास्टर है, उनीहरूलाई सेन्साई भनेर बोलाइन्छ भने अब चाहिँ मैले एउटा सिहान प्राप्त गरेको छु। र सिहान जसले प्राप्त गर्छ ऊ चाहिँ he or she must be black belt fifth dan चाहिँ उसको डिग्री हुनुपर्छ, त्यो माथि मात्रै हामी सिहान बोलाउन सकिन्छ। र सिहान चाहिँ फिफ्थ एन्ड सिक्स दान जतिजना हुनुहुन्छ उहाँलाई प्लस जसको चाहिँ एकाडेमी छ र जसले चाहिँ karate organisation, karate academy run गर्छ, जसले चाहिँ प्रशिक्षणहरू लिइरहन्छ है, उनीहरूलाई चाहिँ यो टाइटल अवार्ड गरिन्छ। र विशेष गरी म सम्पूर्ण मेरो कराटेको सपोर्टर साथसाथै मेरो गुरुजी हान्सी भरत शर्मा जो चाहिँ ब्ल्याक बेल्ट 8 दान हुनुहुन्छ, उहाँ दिल्ली विशेषहरूलाई कृतज्ञता टक्राउँदै तपाईँहरूलाई पनि एकदमै धन्यवाद टक्राउँछु।